अभिवादन कमरेडहरू। फेरि म बीके सिंह नेपाली प्रतिवाद। यो बीके सिंह शब्दमा नेपाली चाहिँ यो आजको मूल एजेन्डा नै हाम्रो एउटा राष्ट्रियता र स्वाधीनतासँग सम्बन्धित पनि भएको हुनाले यो हामीले विशेष गरी यो राष्ट्रियताको र स्वाधीनताको लडाइँ चाहिँ मैले अलिकति परिचय, अलिकति पृष्ठभूमितिर म जान चाहेँ, थोरै समय मात्रै लिएँ यसमा। हामी विद्यार्थी, मेरो राजनीतिक यात्रा विद्यार्थी राजनीतिबाटै सुरु भएको र हामीले मूलत राष्ट्र र राष्ट्रियता त्यसबेला धेरै कुरोहरू हामीलाई यो कम्युनिजम, अब हामी एउटा साम्यवादी कम्युनिस्ट अथवा जनवाद भन्ने कुरा भन्दा पहिला चाहिँ हाम्रो दिमागमा के आएको थियो त भन्दाखेरि देशको लागि चाहिँ हामीले केही गर्नुपर्छ र त्यो भनेको चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि एउटा हामी स्वाधीन राष्ट्र बन्नको लागि कसले चाहिँ हामीलाई अधीनमा राख्न खोजेको छ भन्ने कुरा त्यहाँ हाम्रो साथीभाइहरूमा हाम्रो कुराकानीहरू हुँदै जाँदा विभिन्न अब त्यो कार्यक्रमहरू छलफलहरू हुँदै जाने क्रममा चाहिँ अन्ततः हामीले देख्दाखेरि प्रष्ट एउटा त्यस बेलाको त्यो विद्यार्थी जीवनमा हामीलाई के भयो भने भारतले चाहिँ नेपाललाई गरेको त्यो एउटा हेपा प्रवृत्ति, नेपालप्रतिको उसको त्यो दादागिरी, त्यसको विरुद्ध चाहिँ हामीले लड्नुपर्छ भन्ने एउटा मानसिकता त्यो पहिलोपटक मेरो फर्स्ट स्कुलिङमा त्यस बेला अनआरसिबीको, म अनआरसिबी भनेको त्यो एमाले सम्बद्ध रहेछ, पछि मात्रै म अखिल क्रान्तिकारीमा 58 सालतिर मात्रै आएँ। त्यस बेला हामीलाई प्रशिक्षणमै हामीलाई के भनिएको थियो भन्दाखेरि हामीलाई हाम्रो स्वाधीनता यदि कसैले हाम्रो स्वाधीनतामाथि हमला गरेको छ भने त्यो भारतले दिल्लीले गरिराखेको छ भन्ने हाम्रो स्कुलिङ पहिलोपटक मेरो राजनीतिक प्रशिक्षणमा मेरो आएको त्यो दिमागमै त्यो छ। अब यो हिसाबले मेरो यो हिजोको यो आजको हाम्रो यो जुन एजेन्डा छ यसमा चाहिँ हाम्रो उपस्थिति जनाउने कि नजनाउने भन्नेमा पनि हामी हाम्रै पार्टीभित्र पनि र हामीमा पनि हाम्रै कमरेडहरूमा पनि हामी दुई मत थियौँ। अहिले तत्काल यसमा हामीले बोल्ने कि नबोल्ने, अब यही सवालमा हेऱ्यो हरेक कम्युनिस्ट पार्टीहरूले बोलिराखेकै छन् होइन, सत्तामा भएका सदनमा भएकोदेखि लिएर हामी अब विपक्षी गैर संसदीय व्यवस्थाका हामी पार्टीहरू त त्यो छँदैछौँ। यद्यपि हामीले पार्टीको तर्फबाट अहिलेसम्म हामीले विज्ञप्ति हामीले यसैमा चाहिँ फेरि जारी गरेनौँ। र अब यो सवालमा किन भन्दाखेरि हाम्रो पृष्ठभूमिलाई हेर्ने भने त फेरि सबैभन्दा पहिला राष्ट्र र राष्ट्रियता अथवा हामी स्वाधीनताको लागि लड्दै आएको हाम्रो पृष्ठभूमि, हाम्रो म मात्रै नभएर हाम्रो कमरेड मभन्दा सिनियर अब हाम्रो एसक्युको पनि त्यही नै हो पृष्ठभूमि। उहाँ लेखनपट्टिको साहित्यपट्टिको छ, उहाँसँग तपाईँसँग त पक्कै पनि उहाँको अन्तर्क्रिया भेटघाट भएकै छ भन्ने मेरो बुझाइ छ। अब यो कुराहरू पछि डिस्क्लोज होला होइन, किनभने साहित्य लेखनपट्टि तपाईँको जति छ उहाँको पनि लेखनपट्टिकै हो। म विद्यार्थी फ्रन्टपट्टि मात्रै भएँ, उहाँ चाहिँ अझै लेखनपट्टिको हुनुहुन्छ। अब यो हिसाबले हेर्ने भने हामीले राष्ट्र र राष्ट्रको सवालमा उहाँले कति कलम चलाउनु भयो होला र मैले आफैले फिल्डमा जस्तो सुस्तामा बारम्बार गएर हामीले कतिपल्ट एसएसबीसँग टसल गऱ्यौँ, पछि गएर हामीले लिम्पियधुरा त यो पछिको कुरा हो। त्यस बेला हाम्रो के कोभिड-19 कोरोनाको बेला पनि हामी जाँदाखेरि एसएसबीसँग त्यस बेला पनि लड्यौँ होइन। अब हाम्रो प्रेमसिंह के अरे हाम्रो धामीलाई त तुइनबाट चुनाउँदा त्यता पनि जाँदाखेरि त्यहाँ पनि हामीलाई रोक्यो, त्यस बेला पनि हामीले लड्यौँ, फिजिकल्ली पनि हामीले आफ्नो ठाउँबाट सङ्घर्ष गऱ्यौँ। यो सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ यो बीके सिंहमा त्यो नेपाली चाहिँ बीके सिंह त इन्डियामा पनि हुँदो रहेछ, फेरि बीके एन सिंह त फेरि चाइनामा हुन्छ। म चाहिँ को भन्दाखेरि हामीले त्यसपछि नेपाली टाइटल लियौँ र भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली भनेर राष्ट्रियताकै सवाल हो त्यो। त्यो नारा स्वरूप लगभग लगभग हामीले 50-60 जनाले चाहिँ नामको पछाडि नेपाली अहिले लिँदै आएको छौँ, अर्थात् बीके सिंह नेपाली पार्टीको नाम मेरो प्रतिवाद। र हिजोको प्रचण्डको पार्टीमा रहँदासम्म 64 सालसम्म चाहिँ मलाई प्रज्वल नामले चिन्छ। प्रज्वल नामबाट सर्च गर्नुभयो भने चाहिँ मेरो पहिलाको पार्टीको पृष्ठभूमिहरू दिन्छ। त्यो विद्यार्थी राजनीतिकै कुरा भयो। अब मैले यसमा यो लगभग लगभग 65-70 वर्ष अगाडिदेखिको विषय र एजेन्डा रहेको रहेछ। यो लिपुलेख लिम्पियाधुरा चाहिँ हाम्रो लागि झन्डै झन्डै त्यो हराइएको भूमि के, हामी नेपाली भएर हाम्रै राज्य सत्ताधारीहरूले चाहिँ नेतृत्वहरूले चाहिँ त्यो बिर्सिएको अथवा भुलिएको एउटा भूमि रहेछ, जसलाई चाहिँ भारतको त अब नेपालको तुलनामा हामीले आफ्नो फेरि हामीले आफैलाई राष्ट्रवादी भनेर घोषणा गर्दाखेरि हामीले आफूलाई केन्द्रमा राख्नु सही हो। यद्यपि फेरि भारतमा पनि राष्ट्रवाद छ, त्यो चाइनामा पनि राष्ट्रवाद छ, जापानसँगको लडाइँमा हामीले त्यो देखेकै छौँ। भारतको राष्ट्रवाद त हामीले प्रत्येक शब्दहरूमा पाकिस्तानसँगको टसलमा त्यो विभिन्न रूपमा उहाँले देखाइरहेको छ। हामीले हामीलाई सेन्टरमा राखेर बोल्नु आफ्नो ठाउँमा ठिक हो। यद्यपि त्यो राष्ट्रवादमा हाम्रो हिजो केही पदाधिकारी हाम्रा कमरेडहरूसँगको हाम्रो भर्चुअल हाम्रो कन्ट्याक्टमा के भयो भने राष्ट्रियता राष्ट्रवादको सवालहरू उठ्दाखेरि त्यो अलिक व्यवहारिक रूपमा हुनु पऱ्यो। त्यो अन्धराष्ट्रवादतिर गयो भने पनि त्यसले काहीँ न काहीँ फेरि हाम्रै क्रान्तिलाई हाम्रै सङ्घर्षलाई त्यो मिसफायर मात्रै होइन कि ब्याकफायर हुनसक्छ होइन। अर्थात् क्रान्तिकारी हामी हौँ भन्छौँ, चाहे विद्रोही हौँ भन्छौँको अर्थ हाम्रो प्रमुख कार्यभार भनेको क्रान्ति पुरा गर्नु हो, न कि अन्य कुराहरूमा हामी अल्मलिने, तपसिलका विषयहरूमा चाहिँ अल्मलिने, तर प्रधान कामहरू चाहिँ कार्य चाहिँ नगर्ने हो भने त्यो हिजो त्यही भएर हामीले बोल्ने कि गर्ने भन्ने कुरा नै प्रमुख हो भन्ने हाम्रो बुझाइ छ। अर्थात् क्रान्ति भन्ने कुरा बोल्ने भन्दा पनि गर्ने चिज हो भन्ने हामी निष्कर्षसहित, र यो फेरि निष्कर्ष त आएको त अहिले मात्रै होइन, यो निचोडमा त हामी 64 सालमै पुग्यौँ। कहिले पुग्यौँ त भन्दाखेरि प्रचण्ड लालध्वज कमरेडले जब 8 बुँदे हुँदै 12 बुँदे हुँदै विस्तृत शान्ति सम्झौतामा 63 मङ्सिर 5 को उहाँहरूले हस्ताक्षर पछाडि चाहिँ हामीले 6 गतेदेखि नै यो क्रान्तिप्रति गरिएको एउटा गद्दारी हो, धोका हो र क्रान्तिको निरन्तरता हुनुपर्छ भनेर हामीले हाम्रो सङ्घर्षलाई आफ्नै मोडलमा, त्यसबेला सुरुमा त हामीले नेकपा माओवादी नै भनेका छौँ, तर त्यसमा चाहिँ अब केही नेताहरूले यो एक त सम्झौता पनि भइसकेको, यसलाई त्यही नाम राख्नु उपयुक्त हुन्न भनेर त्यसबेला नेपाल संयुक्त मुक्ति मोर्चाबाट चाहिँ United Liberation Front of Nepal थियो, पछि नाम चेन्ज गरेर फ्रन्ट एसोसिएसन नेपालबाट चाहिँ हामीले सङ्घर्ष कार्यक्रमहरू बढायौँ। अगाडि हामीले जनयुद्ध जारी छ भन्ने नै लाइन हाम्रो त्यस बेला थियो र अहिले पनि त्यसलाई फेरि निरन्तरता पनि दिएका छौँ। अब अग्रज कमरेडहरूले निकै परिपक्व कुराहरू राख्नु भएको छ तपाईँहरूले। अब यो कुराहरू पनि मेरो सबै कुरामा आयोजन नै हो, फेरि हाम्रो विमति छँदै छैन, हाम्रो लक्ष्य उद्देश्य पनि उही हो, त्यसमा कुनै कुनै छैन। मैले अघि प्रसङ्ग कहाँको उठाउनु खोजेको भने भारत र चाइनाले गरिएको जुन यो अहिलेको सम्झौता अथवा सन्धि भनेको चाहिँ यो नयाँ नभएर यो लगभग 60-65 अझै 70 वर्ष अगाडि नै डिसिजन भएको, लगभग 30-40 वर्ष अगाडिदेखि चाहिँ उनीहरूले कार्यान्वयनमा ल्याउन थालेको चाहिँ भन्ने हाम्रो त्यो रेकर्डहरू हामी डेटाहरू रहेछ। अब त्यो हेर्दाखेरि उनीहरूले त्यसमा उनीहरूको पनि विभिन्न टसल छ, उनीहरू त अझै युद्धै अब मिलिटरी उनीहरूको त अब एकले अर्कालाई हमलै गरेको अवस्था छ। त्यो विभिन्न टसलहरूको कारणले वा उनीहरूको एउटा शीत युद्ध कोल्ड वारको तरिकाले उनीहरूले बिचबिचमा रोकिएकाहरूलाई फेरि पुनः सञ्चालन गर्ने भनिएको सवालहरूलाई चाहिँ हामीले त्यसलाई कसरी लिएको छौँ भन्दाखेरि हामी चाहिने भन्दा बढी फेरि डराएको हो कि तर्सिएको हो कि भन्ने पनि हाम्रो केही बुझाइ छ। हामीले किन त्यति धेरै डराउनु र आत्तिनु पर्दैन जस्तो लाग्छ भने नेपाल चाहिँ चाइना र भारत दुईवटा ठुलो एउटा भनौँ न विशाल राष्ट्रको बिचमा रहेको छ। त्यहाँ जनसङ्ख्या पनि त्यही छ, उनीहरूको उत्पादन पनि छ, उनीहरूको सबै कुरामा भनौँ न नेपालभन्दा उनीहरू त धेरै अगाडि छ नि त। अब त्योबाट हामीले लाभ लिने हो कि यसलाई चाहिँ एउटा पुलको रूपमा, गतिशील पुलको रूपमा नेपालले चाहिँ लाभ लिनुपर्छ भन्ने खालको कुराहरू पनि आएका हुन्। यसलाई हेर्दाखेरि हामीले के देख्छौँ भन्दा यो ल्यान्ड लक्ड नभएर यसलाई चाहिँ हामीले ल्यान्ड एउटा कनेक्टर एउटा हामीले एउटा देशको रूपमा होइन, एउटा हामीले चाहिँ पुलको रूपमा काम गर्ने हो भने अभियसली त्यो पुल प्रयोग गर्ने बापत त उनीहरूले त हामीलाई केही न केही त तिर्ला नि त, पे गर्ला नि त होइन। जस्तो उदाहरणको लागि हामीले बङ्गलादेशसँग व्यापार गर्नु पर्यो, चाहे उनीहरूको भूमिलाई उनीहरूको भन्न विभिन्न अब त्यो उनीहरूको बन्दरगाहहरूलाई हामीले प्रयोग गऱ्यौँ भने त्यहाँ त हामीले कुनै न कुनै प्रकारको हामीले एउटा पारवहनको एउटा शुल्कहरू त तिरौँला। बरु यसलाई हामीले त्यति धेरै अन्धराष्ट्रवादी भएर त्यो स्वतन्त्र भनिएका साथीहरूले त्यो राष्ट्रवादीहरूलाई जुत्ता हाने त्यो अनावश्यक त्यो बुझेर भन्दा पनि त्यो अन्धराष्ट्रवाद जस्तो। र अब तपाईँ हाम्रो लेभल एउटा तपाईँ हामी एउटा पार्टी एउटा विशेष गरी अझै क्रान्तिकारी धारको पार्टी, सङ्घर्ष एउटा गर्दै गरेको पार्टी, हामी संसदीय व्यवस्था नै चाहँदैनौँ भन्ने पार्टीहरूले अब हामी पार्टीको लेभलले यो गर्ने कि हाम्रा तल्लो खुल्ला साथीहरू जो जनवर्गीय सङ्गठनका साथीहरू चाहे विद्यार्थी शिक्षक मजदुरहरूले लाई उतारेर गर्ने भन्ने एउटा सवाल पनि हो भन्ने हाम्रो लाग्छ बुझाइ। अब तपाईँ हामी नै उत्रेर जाँदाखेरि हिजो त यही विषयहरूमा त हामी विद्यार्थी हुँदा गजबले प्रयोग, हाम्रो केही साथीहरू त हामीले विद्यार्थी जीवनमै हाम्रै दुईजना साथीहरू शहादत भएका छन्। अब त्यो हुँदाखेरि हामीले त्यो बेलामा यस्ता विषयहरूलाई विशेष गरी जो राष्ट्रियताको सवालहरू, जनजीविकाको विषयहरूलाई चाहिँ हामीले खुल्ला मोर्चाको रूपमा रहेका हामी जबसका हाम्रो साथीहरूले गर्थ्यौँ। हाम्रा मूल पार्टीहरू त्यतिखेर अलमोस्ट भूमिगत थिए अथवा उनीहरूसँग त सम्पर्क धेरैमा रहन्थ्यो, धेरै स्टेप पनि लिन्थ्यो। अब तपाईँ हामी एउटा अब उहाँहरूले हिजो जुन नेतृत्व लेभलमा हुनुहुन्थ्यो आजभन्दा 25-30 वर्ष अगाडिको उदाहरणले हेऱ्यो भने उहाँहरू भनेको तपाईँ हाम्रो समकालीन एजका हुनुहुन्थ्यो। अब उहाँहरूले नि त्यति बेला सडकमा किन आउनु भएन भन्दाखेरि उहाँले त्यो लेभल पार गर्नुभएको हो कि। अब तपाईँ हाम्रो लेभल भनेको अहिले जुन एउटा नेतृत्व लेभलमा छौँ होइन, नेतृत्व लेभलमा छौँ, पदाधिकारीहरू नै को लेभलमा छौँ भने अब तपाईँ हामी सडकमा मात्रै उत्रिरहने कि जुन बेलामा हामीले विद्यार्थी मजदुर हुँदाखेरि होइन शिक्षक सङ्गठनबाट हामीले उत्रिन्थ्यौँ, अब हामी त्यहीँ रहिरहने कि त्योभन्दा अलिकति लेभल अप भएर त्यही लेभलको हामी कार्यक्रम दिने। अब तपाईँ हामीले त नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि चाहिँ हामीले हाम्रो फ्रन्टहरूलाई उतार्ने हो कि भन्ने पनि हाम्रो यो चाहिँ सवाल रहेको छ। यसमा पनि तपाईँहरूबाट विचार मन्थन गरियोस्। अर्थात् हामीले भन्न खोजेको राष्ट्रवादी एउटा हामीले राष्ट्रलाई केन्द्रमा राखेर आफ्नो कुराहरू त राख्ने नै हो, त्यसमा हाम्रो ऐक्यबद्धता हुँदै पनि हो, हो नै पनि हो। तर त्यसलाई हामीले कस्तो देखियोस् भन्दाखेरि फजुल त्यो एउटा खपतको लागि मात्रै, चाहे यो सामाजिक सञ्जाल मिडियाहरूको लागि खपतको लागि मात्रै भन्दा पनि त्यस्तो चाहिँ एक्सन ओरिएन्टेड भोलि गएर हामी यो सत्ता राज्य सत्ता व्यवस्था चलाउने त तपाईँ हामी मध्ये कि कोही हौँ नि त, अथवा तपाईँ हामी नै हौँ नि त, ढिलो चाँडो होइन। तपाईँ हामी जे जति सङ्घर्ष गरेपछि यहाँ 8-10 वटा होला, अर्कोमा 8-9 वटा होला, अहिले सबै गर्ने भने। र यसलाई मैले आज विशेष गरी हामी कमरेड पक्ष र कम्युनिस्ट पार्टीहरूको चाहिँ म कसैको पनि आलोचना गर्ने पक्षमा छैन, एउटा समालोचनात्मक रूपले र सम्भावना कसको के त्रुटि छ, कहाँ कसले के गल्ती गर्यो भन्ने कुरालाई कम त्यो 10% जति उठाउला, 90% चाहिँ हाम्रो सम्भावनाहरू के छन् त, हामीले के चाहिँ गर्न सकिएला भन्ने विषयलाई मात्रै म अलिकति फोकस गर्न चाहन्छु। समयलाई पनि म धेरै नलिकन अब यसमा मैले पोइन्ट वाइज कुन कुरालाई मात्रै उठाउन चाहेँ भने अब हामीले तपाईँ हाम्रो ठिक छ, यसमा त ऐक्यबद्धतामा त ऐक्यबद्धता नै हो भनेर नै यहाँ उपस्थित भइएको छ, त्यसमा कुनै डाउट रहेन। अब बसन्त कमरेडलाई फेरि के लागेको होला भने म अलिक अब हामी त्यसमा दोधार थियौँ, हामी यसमा ऐक्यबद्धता जनाउने कि नजनाउने, अथवा सामूहिक अब यो एउटा जोइन्ट प्रेस रिलिजमा सिग्नेचर गर्ने कि नगर्नेमा पनि मैले अलिक हाम्रो त्यहाँ ठ्याक्कै एउटा निर्णय आइसकेको छैन, किनभने यो विषयमा कुराकानी चाहिँ धेरैपल्ट उठेको, तर अहिलेलाई जस्ट वेट, यो एउटा सचिव स्तरबाट भएकोमा हामी पुरै अब यत्रो भनौँ न एउटा सदनमा तातिराखेकै छ, सरकारमा चलाउने त्यही संसदवादी दलहरू पनि सबै ऐक्यबद्धता जनाइराखेको छ, आवाज उठाइराखेको छ। अझै यहाँ अघि बसन्त कमरेडले गजबको कुरा उठाउनु भयो कि त्यही संसदवादी व्यवस्थाहरू पनि आएर र फेरि गैर संसदीय एउटा हाम्रा पार्टीका साथीहरू पनि त्यहाँ सामूहिक रूपले चाहिँ उहाँहरूले हस्ताक्षर गरिरहेको छ। अब यो चाहिँ अलिकति अब हुन त यसको विषय अर्को अर्थ नलागोस्, ही कि सी भन्ने छुटिएन भन्ने जस्तो हो कि यो चाहिँ ठ्याक्कै उनीहरू अब हामी त आफूलाई क्रान्तिकारी धारको तपाईँ हामी भनि नै हाल्छौँ होइन, अब संसदीय व्यवस्था नै हामी ध्वस्त बनाएर हामी त एउटा जनवादी, एउटा जनताको जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र हामी चाहन्छौँ, समाजवादी भनौँ चाहे वैज्ञानिक समाजवादी व्यवस्था भनौँ, हामीले त नामहरूमा जे जे भए पनि आखिरीमा त्यो उही नै हो, सिनोनिम्स नै हो भन्ने लाग्छ, पर्याय शब्दहरू नै हुन्। अब त्यो सवालमा यति भएपछि अझै यसमा मेरो अर्को तपाईँहरूलाई प्रस्ताव के छ भने सङ्घर्ष भन्छौँ त्यो अलिक नरम देखिन्छ, आन्दोलन भनौँ नि त त्यो पुरै अब त्यो भनौँ न सडक आन्दोलन भन्ने साथै त्यही हो, सडकी सदन, यो दुईवटा मात्रै अप्सन होइन, त्योभन्दा अर्को पनि अप्सन छ भन्ने हाम्रो बुझाइ छ। विशेष गरी हाम्रो मार्क्सवादी स्कुलिङ अथवा हामी अब माओवाद पनि मान्दै आएको र अहिले पनि मानिरहेको सवालमा कुनै पनि क्रान्तिकारीको पहिलो उसको कार्यभार भनेको क्रान्ति पुरा गर्नु नै हो र त्यो क्रान्ति पुरा गर्नुको लागि उसले बोल्ने भन्दा पनि गर्ने चिज हो क्रान्ति भनेर मैले अघि जुन प्रसङ्ग उठाएँ, यसमा मैले जोड दिन लागेको चाहिँ अब क्रान्ति भन्ने शब्द चाहिँ वैधानिक हो कि अवैधानिक हो? अब त्यो सडक र सदन त त्यो वैधानिकै दिएको छ, नेपालको संविधानले पनि हामीलाई खुल्लै गरेको छ। तर अब वैधानिक कि अवैधानिक भन्ने सवालमा चाहिँ हामीले फेरि यो नेपालकै संविधानलाई त हेर्दैनौँ, लिखित र अलिखित त बुझ्दैनौँ, तर हाम्रो आम युनिभर्सल एउटा एसेप्टेड कुरा चाहिँ विद्रोह गर्नु जनताको अधिकार हो। जब जनताले कुनै पनि कुरालाई अस्वीकार गर्छ भने विद्रोह गर्नु जनताको अधिकार हो भन्ने हाम्रो सार्वभौम एउटा हाम्रो मार्क्सवादी एउटा स्कुलिङबाट आएको सिकाइबाट प्रेरित हुँदै अन्ततः हामी कुन निष्कर्षमा पुगेको हौँ भने अब हामीले क्रान्ति अर्थात् सत्ता प्राप्ति, राज्य सत्ता प्राप्त गर्नका लागि बल प्रयोग गर्नुपर्छ भन्नेमा हामी छौँ। त्यो बल प्रयोगको लाइनलाई पनि हामीले फेरि त्यो 52 सालदेखिकै पुरा नभएकोलाई त्यसको निरन्तरता भनेर अघि मैले प्रसङ्ग उठाएँ। यसमा मैले थोरै जोड्न लागेको त्यसकै फेरि कपी पेस्ट त होइन, त्योभन्दा 30 वर्ष अगाडि भन्दा त अहिले त 3 दशक भनेको त धेरै अगाडि कुरा हो, धेरै कुरामा विकास भएको छ, धेरै कुरामा परिवर्तन भएको छ। यो अहिलेको समय सापेक्षिक रूपले चाहिँ अब हामी जानुपर्छ र पनि फेरि पनि बल प्रयोग नै हो। अब हाम्रो माओकै हामीले हेर्ने भने बन्दुकको बल एउटा बलमा टिकेको सत्तालाई प्राप्त गर्नका लागि बन्दुकै सहारा लिनुपर्छ। यो त हाम्रो अब धेरै हाम्रै नेपालकै हाम्रो कमरेडहरू, अग्रज कमरेडहरूले पनि स्वीकार्दै आएको कुरा। कति हामीले यसमा कार्य दिशा र कार्यनीतिको सवालमा चाहिँ हामीले कतिले तयारी पुरा भएको छैन, कतिले हाम्रो अलिक त्यसको तयारीको चरणहरू आदि इत्यादि भन्छौँ। तर हामीलाई के लाग्छ भने अहिलेको वस्तु स्थिति राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्थितिबाट हेर्दाखेरि अहिले जुन भारत र विशेष गरी हाम्रो प्रमुख जन्मजात हाम्रो दुश्मनै मान्दै आएको भनौँ स्कुलिङहरूमा पहिल्यैदेखि नै हामीले अमेरिका साम्राज्यवादी, भारत विस्तारवादी भनेरै हामी बुझ्थ्यौँ।
र उनीहरूको अहिले अलिअलि रूपले हुन त उनीहरूको त्यो एउटा व्यापारिक स्वार्थको कारणले त्यो थोरै आए पनि उनीहरू भोलि गएर कुन बेला युटर्न हुन्छ नि त आफ्नो ठाउँमा छ। यद्यपि उनीहरू अलिकति छुट्टिएको अवस्थामा र अब हामी एउटा कम्युनिस्ट पार्टी भएको हिसाबले चाइना एउटा कम्युनिस्ट पार्टीबाटै लिड भएको एउटा देश भएको हुनाले उनीहरूसँगको सम्बन्धलाई पनि हामीले विस्तार गर्दै यहाँको क्रान्तिलाई समापन गर्न चाहिँ हामीलाई सहज हुन्छ भन्ने हाम्रो अर्को बुझाइ। र यसमा हामीले तत्काल भारत र चिनको उमा दुईटैलाई एउटै बास्केटमा राखेर भारत र चिनलाई दाँच्नुहुन्न कि, आँक्नुहुन्न कि, नाप्नुहुन्न कि भन्ने पनि, त्यही भएर हामी अलिकति रिजर्भमा बस्न खोजेको चाहिँ थियौँ पार्टीको तर्फबाट। अहिले हामीले अरूहरूले जसरी भारत र चिनको भएको द्विपक्षीय सम्झौताको विरोधमा मात्रै भन्ने राख्यो, विरुद्धमा वा विरुद्धमा प्रदर्शन वा विरोधमा कार्यक्रम भन्न थाल्यो, त्यसलाई हामीले सिधै त्यो नभएर यो त भारतको चाहिँ हो सवाल, चाइनाले त भारतले हामीलाई थाहा थिएन, मैले भने नि बिर्सिएको भूमि मैले भने हामीले त्यो एउटा हामी नेपाली राज्य सत्ता नेतृत्वले चाहिँ भुलेको ठाउँ, नदेखेको ठाउँ, भारत अब अलिकति चलाक हामीभन्दा धेरै विकसित, उसले चाहिँ आएर लिपुलेखसम्म मात्रै होइन, अब पछि त बलै प्रयोग गरेर कालापानी हामीलाई कहिले पनि कालापानीसम्म पुग्नै दिएन। हामीले मार्च पास कालापानीमा गर्ने भनेर कतिपल्ट पुग्यौँ तर कहिले पनि त्यहाँसम्म पुग्न सकेन। अहिले त त्यो प्लेस त अघोषित फर्बिडन प्लेस भएको छ, त्यो हामीलाई निषेधित इलाका बनाइएको छ, त्यो मिलिटरी जोन बनाएको छ उनीहरूले। अब त्यो कालापानी भनेको त कति वटा हो, कति हामी लिपुलेखको कुरा गर्छौँ त्यो धेरै पर, लिम्पियाधुरा त त्यो हाम्रो सपना, हामीले गुगल म्यापबाट मात्रै हेर्नुपर्छ, त्यहाँ हामी पुग्न सक्छौँ, पुग्न दिन्छ भन्ने त हामीले नसोचे पनि हुन्छ। अब हामीले आएर यो लिपुलेखको आसपासमा बनाएको त्यो 70 वर्ष अगाडिको, 70-71 वर्ष अगाडिको डिललाई उनीहरूले त्यसको 15-20 वर्ष पछाडि 74, 76को आसपासमा उनीहरूले चाहिँ कार्यान्वयनमा ल्याउन थालेछ। त्यो कुराहरू पनि हामीलाई कति कुराहरू हामी अनभिज्ञ छौँ। त्यस बेला हुनसक्छ अहिलेको जस्तो विज्ञान प्रविधि थिएन, अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, त्यो भएर पनि होला। अब आएर यसलाई हिजोकै उनीहरूले गरेको सन्धि र सम्झौताहरूलाई निरन्तरता दिएका मात्रै हुन्, यो नयाँ र नौलो कुरो होइन। बरु यसलाई त हामीले हाम्रो मागमा हामीले जुन सरकारलाई एउटा मागपत्र पनि सरकारलाई बुझाएको छौँ, नेपाल सरकार र भारत चाहे त्यो इस्ट इन्डिया कम्पनी सरकार हुँदा र पछि त्यसपछिका हरेक असमान सन्धि सम्झौताहरू स्वतः खारेज हुनुपर्छ भन्ने मागले नै यसलाई सबै कुरा समेट्छ भन्ने हाम्रो बुझाइ हो। चाहे भोलि आएर हामीले यो नेपालको राज्य सत्ता लिइसकेपछि वा लिने क्रममा हामीले गर्ने नै त्यो र यसको अहिले गर्ने चाहिँ के हो त भन्दा हामीले एउटा ठिक छ, तपाईँ हामीले एउटा फर्मालिटी पुरा मात्रै हो यो, तर यो गर्नुपर्ने दायित्व चाहिँ नेपाल सरकारको। जनतालाई के चाहिँ बुझाउनुपर्छ भने यो सरकारले गर्नु पर्थ्यो, चाहे हुन त यो दलाल पुँजीवादी एउटा भ्रष्ट व्यवस्थाले गर्दैन, उनीहरूकै दलाली गर्ने हुन्। यद्यपि जनतालाई चाहिँ के चाहिँ सूचित गर्नुपर्छ त भन्दाखेरि यो राज्य सत्ताले गर्नु पर्थ्यो, गरेको छैन है भन्नेको लागि यो तपाईँ हाम्रो अहिलेको जुन एउटा जोइन्ट प्रेस रिलिजले त्यसलाई पनि टेवा नै पुऱ्याउँछ भन्ने लाग्छ। तर तपाईँ हामीले यसलाई बढी सडकमा पट्टिमा चाहिँ म नेपाल कम्युनिस्ट पार्टी विद्रोही अथवा नेकपा विद्रोहीको तर्फबाट चाहिँ हामी सडक सङ्घर्षमा अलिक कम, त्यो हामी मानौँ अस्तिसम्म 30% भन्थ्यौँ, हामी 10% जति हाम्रो भूमिका रहन्छ भने 90% चाहिँ त्यसलाई हामी सडक सङ्घर्षलाई वैधानिक सङ्घर्ष भनौँ। अब क्रान्ति भन्ने कुरा, युद्ध भन्ने कुरा त्यो वैधानिक हुँदैन, काहीँ पनि क्रान्ति गर भनेर संविधान बनाउँदैन। भोलि हामीले नै राज्य सत्ता लिइसकेपछि पनि अर्को पछि आउने सम्भावित क्रान्तिकारीहरूलाई क्रान्ति गर्नुहोस् भनेर ठाउँ दिँदैनौँ, यो राज्यको चरित्र नै हो। अर्थात् हामी 90% भूमिका चाहिँ हाम्रो संविधान र कानुनको मातहतमा रहेर भन्दा पनि त्यसलाई तोडेर नै गर्ने कामहरूमा बढी हुँदै जान्छ। यो मैले अगाडि पटकको हाम्रो उमा पनि भन्यो। र फेरि त्यो मात्रै होइन, यो अहिलेदेखिको होइन, हाम्रो निरन्तरता हामीले 64 सालमा को बमकाण्डको नाइके भनेर मलाई लिस्टमै राखेको छ राज्य सरकारले पहिले छ, अहिले पनि हाम्रो अहिले अर्को आएको कमरेडले अस्तिको चुनाव बहिष्कारको क्रमको यो संसद भवनको बमकाण्डको उहाँ प्रहरीसँग जमघट पछ्याउँदै पाएको हो क्या भनेर ऊ फर्क्यो। त्यही भएर म केही मिनट उहाँ तपाईँलाई 4-5 मिनट 5-7 मिनट वेट गराउनु पऱ्यो। हामी राज्य सत्तासँग अहिले पनि लुकी छिपीकै उहरूमा छौँ। अब यो हुँदाखेरि अबको हाम्रो सङ्घर्षहरू के र कसरी जाने भन्ने कुरालाई पनि तपाईँहरूले पनि गर्नुहोस्। यद्यपि तपाईँहरूले उठाएका हरेक कुराहरूमा फेरि 99.99 त्यसमा हाम्रो एकबद्धता नै हुँदै जान्छ। म फिजिकल्ली दोस्रो अर्को पछिल्लो बैठकमा उपस्थित हुन नसके पनि हाम्रा प्रतिनिधि कोही न कोही हामी पठाउनेछौँ र यो एकबद्धता सँगै हामीले भाषाको शर्तमा मैले अलिकति फेरि लास्टमा फोर्स गर्नु खोजेको चाहिँ हुन चाहिँ पार्टीको नेतृत्व गरेर विज्ञप्ति निकालेका छन्। ऊ चाहिँ एउटा जुझारु क्रान्तिकारी विद्यार्थीको नेताले बोल्ने शब्दहरू राखेका छन्, त्यसले चाहिँ अलिक दीर्घकालीन रूपमा तपाईँ हामी जस्तो एउटा परिपक्व एउटा राजनीतिक पार्टीलाई लाभ दिँदैन, यसले चाहिँ बरु ब्याकफायर गर्छ, अर्थात् क्रान्ति र सङ्घर्षलाई यसले सपोर्ट गर्दैन भन्ने कुरा छ। र अन्तमा मैले भन्नु खोजेको कुरा, हामीले सम्भव भएसम्म तपाईँ हामी भोलि गएर खुल्ला मोर्चामै हामी निरन्तर दिन्छौँ भन्ने साथीहरूले पनि ठिक छ, कमरेडहरूले पार्टीहरूले पनि त्यसमा हाम्रो तपाईँ हाम्रो साथ सम्पर्क सम्बन्धहरू निरन्तरता रहोस्, अझै मिल्छ बन्द रूपले अथवा हामीले अब कानुनभन्दा क्रान्ति, मैले अघि भनिहालेँ क्रान्ति र युद्ध भनेको कुनै पनि कानुनले वा संविधानले स्वीकार गर्दैन। हामी त्यसलाई पनि तोड्दै नै अगाडि बढ्ने हाम्रो चाहिँ निर्णय। पार्टीको हामी के गर्न सक्छौँ त भन्दा मैले होइन, हाम्रो त्यही लेभलका साथीहरूले, जिल्ला तहका साथीहरूले होला अथवा खुल्ला मोर्चाको गर्नुपर्ने साथीहरूले खुल्ला मोर्चाले गर्ला, उनीहरूले के गरिदिन सक्छ, एमसिसीको सवालमा के गर्न सक्छ त भन्दाखेरि त्यहाँ अहिले अब सुरु भइसकेको छ। ल के गर्न सक्छ त भन्दाखेरि अब वैधानिक रूपले तपाईँहरूले विचार गोष्ठीहरू गर्नुहुन्छ, त्यो ठिक छ, त्यसमा पनि हामी सम्झन्छौँ। तर हाम्रो जो साथीहरू अहिले पनि स्टिल अन एटलार्ज भनेको छ, ती साथीहरूले गर्दा त्यसै पनि एटलार्ज छँदैछ, त्यसै पनि केस तिन चारवटा काफी भनौँ न जन्मकैद हुने केस टाउकोमै बोक्ने साथीहरूले फेरि एक दुईवटा घटना घटाइदिएलान्, लगेर आइडीहरू प्लान गरिदिएलान् होइन, त्यो होला केही महिना पछाडि होला। अब यो लिपुलेख लिम्बियाधुरामा के गर्न सक्छ भन्दा त्यही हो, हामीले आफ्नैले हातबाट विभिन्न प्लानहरू गर्दा अब यसमा मैले उठाउनु लागेको चाहिँ अहिले त्यहाँ भयङ्कर अहिले सडक निर्माण भइरहेको छ। भारत र यो यता मानसरोवर जाने सडक निर्माणमा हामीले के कसरी अवरोध पुर्याउन सक्छौँ, विशेष हाम्रो अलिकति कार्यक्षेत्र र हाम्रो आधार क्षेत्र नै अब सुदूरपश्चिम र कर्णाली नै बन्दै आइरहेको हुनाले त्यहाँ के कसरी चाहिँ उनीहरूलाई गर्न सक्छौँ भन्ने क्रममा धेरै अगाडि नै हाम्रो साथीहरूले त्यहाँ गर्नु खोज्दाखेरि फेरि त्यसले हामीलाई काहीँ न काहीँ अलिकति हाम्रो त्यो त्यसमा चाहिँ तयारी नपुगेको भनेर अहिले पनि साथीहरूले चाह्यो भने विदिन केही घन्टाभित्रमै त्यो ठाउँहरूमा जुन सडक निर्माणहरू भइरहेछ त्यो ठाउँहरूमा चाहिँ विभिन्न आइडीहरू होइन, इम्प्रोभाइज एक्सप्लोसिभ डिभाइसहरू चाहिँ प्लान्ट गरिदिन सक्छ। त्यो मानवीय क्षति हुनको लागि नभएर त्यो साङ्केतिकको लागि बरु त्योहरू दिनको लागि तपाईँहरूले पनि नैतिक समर्थन दिनुहुन्छ अप्रत्यक्ष भने त्यो विदिन केही आवर्सभित्रमा तपाईँहरूले न्युजमा सुन्नुहुन्छ कि ल त्यो ठाउँमा हामीले पार्टीकै तर्फबाट जिम्मा लिन्छ, त्यहाँको स्थानीय हाम्रो जिल्ला कमान्डहरूले लिएला अथवा प्रदेशको कमान्डहरूले लिएला कि यो ठाउँमा चाहिँ ल नेपाल कम्युनिस्ट पार्टी विद्रोही अथवा नेकपा विद्रोहीले चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो देशको लागि हाम्रो अहित हुने भयो, त्यही भएर चाहिँ एउटा साङ्केतिक रूपले चाहिँ ल विस्फोट गरायो भनेर हामी त्यो ओनरसिप पनि लिन सक्छौँ। अब त्यसमा तपाईँहरूको सुझावहरू पनि आओस्। अन्त्यमा पनि मैले यति भन्दै कुरा सकाएँ। मैले अलिक समय बढी लिन पुगेँ, मैले पछिको सट्टा समाउने अलिक बोल्ने अलिकति तपाईँहरूबाट मैले अनुमति पाएँ। फेरि पछिल्लो भेटहरूमा तपाईँ हाम्रो अलिक सघन भेट नहोला, अलिकति विरलै होला। यति भन्दै सम्भव भएसम्म तपाईँ हामी अलिकति कडा सङ्घर्षपट्टि, कडा सङ्घर्षमा पनि हामीले संविधानलाईसम्म पनि नतोडिकन चाहिँ क्रान्ति पुरा हुँदैन नि भन्ने हामी मानसिकता छौँ र यो पट्टिकोमा छौँ भने चाहिँ तपाईँ हामीमा के छैन भन्दाखेरि अघि हाम्रो कमरेड पूर्व वक्ता कमरेडले भनिसक्नुभयो, आफूलाई केन्द्रमा राखेर मबाट सुरु लाइन भन्दैनौँ हामी। नेतृत्व केबाट भन्दा सङ्घर्षले जन्माउँछ भन्ने कुरामा हामी यो स्कुलिङबाटै छौँ। तपाईँ हामी सङ्घर्षमा उत्रियो भने त्यहाँ कसले कुन कुन जिम्मेवारी लिने त्यसमा हामी खुल्ला छलफल गर्दै खुल्ला जिम्मेवारी लिन जान्छौँ। यो अहिलेको हाम्रो जिम्मेवारीहरू चाहे मेरै प्रवक्ताको हैसियत पनि यो तदर्थ नै हो, यसलाई तपाईँहरूले त्यसरी बुझ्नुहोस्। भोलि गएर तपाईँ हामी एकता गर्ने ठाउँहरू होइन, कार्यगत एकता त अहिले नै पनि भनौँ, एकता नै हुने ठाउँहरू अथवा युनिफाइड अथवा गठबन्धन कसरी गर्दै जान्छौँ, गर्न सकिन्छ, त्यो कुराहरूलाई पनि हामी खुल्ला बहस मात्रै नभएर छलफल गर्दै त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्दै जाउँ भन्ने कुरा राख्दै मेरो शब्द यहीँ टुङ्गाएँ। हस्, अभिवादन, लाल अभिवादन कमरेडहरू।
हजुर, अब थोरै अन्तर्क्रिया जस्तो बनाउनु पर्ला, यस्तो अलिकति कुराकानी भएपछि एक दुई मिनट एक दुई मिनटको अन्तर्क्रिया टाइपको बनाऊ होइन।
हामीले हाम्रो लाइन चाहिँ फेरि हाम्रो पार्टीको नेकपा विद्रोहीको लाइन चाहिँ हामीले स्पष्ट भनेका छौँ। फेरि अब कति समय भूमिगत रहने भन्दाखेरि जबसम्म जनताको शासन अथवा जनताको राज्य व्यवस्था अथवा हामी समृद्धि शोषित उत्पीडित पिछडित वर्गको राज्य सत्ता नआएसम्म अर्थात् जनतन्त्र नआएसम्म हामी भूमिगत नै हुन्छौँ। यो राज्य सत्ताको नजरमा तपाईँहरूसँग होइन। अब यो अघि इन्डिया शब्द भन्ने भयो, त्यहाँ हामी भारतीय विस्तारवादको विरुद्धमा भन्ने नि हामी बारम्बार शब्द भारत राखेको हुनाले अब इन्डिया राख्ने नै हो भने भारतलाई पनि ब्राकेटमा राख्ने हो कि भन्ने यो चाहिँ
थोरै कुरा हो।
त्यो ठिक छ, छलफल गर्नु लिनुभएको छ हामी।
भूमिगतको लागि कुरा भयो। अनि अर्को तिब्बतको कुरा चाहिँ नघुसाउँ भन्ने मेरो फेरि यो चाहिँ अलिक
ठिकै छ।
ठिक छ, ठिक छ।
जोरदारै, किनभने यो तिब्बतको सवाल नै होइन, तिब्बतकोसँग सम्बन्धित विषय नै होइन। त्यो वान चाइना पोलिसी त नेपाल सरकारले मान्छ, हामी विद्रोही क्रान्तिकारीले त झन् एउटा कम्युनिस्ट शासन कम्युनिस्ट व्यवस्था भएको देशमा अब त्यो तिब्बतको कुराहरू चाहिँ उसलाई थ्रेट दिन थाल्यो भने के हुन्छ भनेर तपाईँ सोध्नुभएको थियो। त्यो सेकेन्ड युक्रेन हुन्छ। यदि हामीले चाइनालाई तिब्बतबाट पनि पुऱ्याइदिन्छौँ, सपोर्ट गरिदिन्छौँ भन्न थाल्यो भने के हुन्छ भन्दा भारतले अमेरिकाले नेपाललाई आक्रमण गर्नु भने धेरै फर्मालिटी पुरा गर्नु पर्ला। हामीले त्यसरी पङ्गा लिन खोज्यो भने के हुन्छ भन्दाखेरि हामी अर्को युक्रेन हुन्छौँ, किनभने चाइनाले नेपाललाई आक्रमण गर्नु पर्यो भने फर्मालिटी र औपचारिकता धेरै निर्वाह गर्नु पर्दैन, जसरी रसियालाई परेन, जसरी उत्तर कोरियाले आवश्यक पऱ्यो भने पर्दैन, त्यो खालको लाइन हो।
त्यो सल्लाह गरौँ।
हामी त्यो शब्दावली गरेर त्यो ब्याकफायर भन्ने शब्दलाई तपाईँले मैले भनेको कुरालाई बुझिहाल्नु होला। हाम्रो यो स्टेटमेन्टहरू, हाम्रो शब्दहरू भोलि गएर हामीलाई ब्याकफायरै हुनेछ भने चाहिँ फेरि चाहिँ भन्नुको अर्थ के त भन्दाखेरि तपाईँहरूले नगर्नुहोस् नगर्नुहोस् भन्ने त्यो सवालमा चाहिँ म चाहिँ फेरि सिक्दैन, त्यो सवालमा गर्दिनँ भन्दा मैले यो हिजो पनि अनुसारमा भने, मैले अघि पनि भने।
ठिक छ,
हस्, अभिवादन, लाल अभिवादन।